प्रतिनिधि सभाको तेस्रो बैठकमा पनि विपक्षीको अवरोध कायम रहेपछि नीति तथा कार्यक्रममाथिको छलफल अवरुद्ध। प्रधानमन्त्रीको उपस्थिति र जवाफदेहिता बिना बैठक अघि नबढ्ने अडान। सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको राष्ट्रिय सभामा चर्को आलोचना, यथार्थ विश्लेषण नगरी नारा केन्द्रित कार्यक्रम ल्याइएको आरोप। र नीति तथा कार्यक्रम सार्वजनिक भए पनि शेयर बजारमा लगातार गिरावट। नेप्से परिसूचक 2 दिनदेखि घट्दा कारोबार रकम पनि 2 अर्ब 80 करोडमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल अवरुद्ध भएको छ। विपक्षी दलहरूले नीति तथा कार्यक्रममाथि उठाएका प्रश्नको जवाफ प्रधानमन्त्री बालेन्द्र शाह आफै उपस्थित भएर दिनुपर्ने अडान राख्दै बैठक अवरुद्ध गरेपछि बुधबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको हो। आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। प्रधानमन्त्रीले अर्थमन्त्रीलाई उक्त प्रस्ताव पेश गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई तोकेर पठाएको जानकारी सभामुखले वाचन गरेर वाग्लेलाई रोस्टममा बोलाए लगत्तै विपक्षीहरूले अवरोध सुरु गरेका थिए। विपक्षीहरूको अवरोधका बीच दुई पटक स्थगित भएको बैठक तेस्रो पटक पनि अवरोध भएपछि बिहिबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको छ। बैठक स्थगित गर्दै सभामुखले राष्ट्रपतिद्वारा प्रस्तुत आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनहरू प्रस्तुत गर्न, उक्त प्रस्तावमाथि छलफल गर्न र प्रधानमन्त्रीले जवाफ दिनका लागि आगामी वैशाख 31 गतेको समय निर्धारण गरिएको जानकारी गराउनुभयो।
मान्य सदस्यहरू, हाम्रो नियमावलीको 38को 1मा राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लिखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लिखित विषयमा छलफल हुनेछ। त्यसैको उपदफा 2मा राष्ट्रपतिबाट भएको सम्बोधनमा उल्लिखित नेपाल सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहराएको रूपमा संशोधन पेश गर्न सकिनेछ। त्यसैको 3मा उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ।
यसअघिको बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्रीलाई सदनमा आएर जवाफ दिनका लागि रुलिङको माग गरेका थिए। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदम्बेले छलफलमा प्रधानमन्त्री शाहको उपस्थिति हुनैपर्ने जेखेर गर्नुभयो।
हामीले मात्र कति चाहेको भन्दाखेरि उहाँ आफैले हस्तान्तरण गर्नुभएको, उहाँकै नेतृत्वमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा उहाँको उपस्थिति खोजेको हो। उहाँले आएर यो छलफलमा भाग लिनुहोस् भनेर, किनभने कैयौँ प्रश्नहरू छन्, उहाँले जवाफ दिनुपर्दछ। के यसो भन्नु गल्ती हो र? के यसो भन्नु संसदको गरिमामाथि आँच हो र? के यसो भन्नु चाहिँ संसद अवरुद्ध गर्नु हो र सभामुख महोदय? यदि अहिलेको 2/3 मेजोरिटीको गभर्मेन्टको भाष्य यही हो भने हामी त फेरि पनि भनिराखेका छौँ, उहाँ आउनुहोस्, यसलाई सौहार्दपूर्ण वातावरणबाट यसको निकास निकालौँ। होइन भनेपछि जसरी सदन सञ्चालन गर्नका निम्ति सभामुखज्यूलाई जसरी हामीले सहयोग गरिराखेका छौँ, झन्डै झन्डै बिग्रिसकेको माहौललाई पनि हामीले नै समातेर राखेको हो। किनभने हामी यो सदन चलोस् भनेर चाहन्छौँ, हामी पनि त्यो चाहन्छौँ। धेरै माननीय सदस्यज्यूहरूलाई थाहा छैन त्यो भित्र हाम्रो छलफलमा के भयो र कसको भूमिका के थियो भनेर। तर हामी यो सदनको निरन्तरता चाहन्छौँ, किन भन्दाखेरि यसले एउटा निकास प्राप्त गरोस् भनेर नै हो सभामुख महोदय। त्यसकारण उहाँको उपस्थिति अनिवार्य छ। छलफलमा उहाँ आउनुहुन्छ भन्ने विश्वासमा उहाँलाई चाहिँ यहाँले रुलिङ गर्नु पर्यो, बोलाइदिनु पर्यो र यहाँ उपस्थित हुनु पर्यो। अन्यथा अब हामीलाई धेरै त कराउनु त आउँदैन, तर हामी उभिएर हाम्रा चाहिँ विमतिहरू राखिराख्छौँ सभामुख महोदय।
तर सभामुखले आफूले अहिले रुलिङ नगर्ने र आज प्रधानमन्त्रीसँग छलफल तय भएकोले संवादपछि मात्रै भोलिको कार्यसूची अघि विपक्षी दलहरूसँग छलफल गर्ने बैठकलाई जानकारी गराउनु भएको छ। सभामुख अर्यालले कुनै पनि सांसदहरूलाई सभामा उपस्थितिका लागि कार्यतालिका तोक्ने अधिकार र आधार आफूसँग नभएको पनि बताउनुभयो।
मान्य सदस्यहरूले के प्रश्न गरिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भनेर। म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ।
सभामुख अर्यालले आफूले आजको बैठक सुचारू गराउन विपक्षी दलका सांसदहरूलाई आग्रह गर्दै सभामा उपस्थितिका लागि आजै बेलुका प्रधानमन्त्री बालेन्द्र शाहसँग आफूले छलफल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। तर विपक्षी दलहरूले आफ्नो अडान नछोडेपछि बैठक पुनः 15 मिनटका लागि स्थगित भएको थियो। सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको राष्ट्रिय सभामा चर्को आलोचना भएको छ। राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रम लक्ष्यविहीन भएको टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका राष्ट्रिय सभा संसदीय दलका नेता झक्को प्रसाद सुवेदीले नीति तथा कार्यक्रममा नयाँ आर्थिक नीति, स्पष्ट विकास मोडल तथा रूपान्तरणकारी दृष्टिकोणको अभाव रहेको टिप्पणी गर्नुभयो। उहाँले सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै सुशासनका कुरा कागजमा मात्र सीमित हुने खतरा रहेको भन्दै देशको अवस्थाको यथार्थ विश्लेषण नगरी नारा केन्द्रित कार्यक्रम ल्याइएको आरोप लगाउनु भएको छ।
जेनजी आन्दोलनपछि जनतामा नयाँ अपेक्षा थियो, नयाँ सरकारले नयाँ ब्रान्डको कुरा पनि गर्यो। सरकारले नीति तथा कार्यक्रम क्रमभङ्ग गरेर ल्याउँछ भन्ने जनतालाई लागेको थियो, तर नीति तथा कार्यक्रम पुरानै फर्म्याटमा आयो। पूर्ववक्ता मान्यज्यूले पनि राख्नुभयो, नयाँ आर्थिक नीति पनि छैन, न त नयाँ विकास मोडेल छ। यहाँ फोकस गर्ने केही पनि छैन, दिशा पनि स्पष्ट गर्न सकेको छैन यसले। पहिलो बुँदामा सुशासनमा जोड छ, यहाँ सुशासनको कुरा बडो जोड दिएर लेखिएको छ, तर सरकारको एक महिनाको कार्यशैली हेर्दा कार्यान्वयन कागजमा मात्र सीमित होला जस्तो छ। देशको रूपान्तरणको लागि, राष्ट्रको रूपान्तरणको लागि आशा लाग्दो चिज यो नीति तथा कार्यक्रममा केही पनि छैन।
बैठकमा नेकपा एमालेका राष्ट्रिय सभा संसदीय दलका नेता प्रेमप्रसाद दंगालले सरकारको नीति तथा कार्यक्रमलाई सारहीन, लक्ष्यहीन र गन्तव्यहीन भएको टिप्पणी गर्नुभयो। उहाँले मुलुकको आर्थिक अवस्था, लगानी संकट, व्यावसायिक सुस्तता जस्ता आर्थिक वृद्धिमा आएको संकुचन जस्ता गम्भीर विषयलाई नीति तथा कार्यक्रमले सम्बोधन गर्न नसकेको बताउनुभयो।
सम्माननीय राष्ट्रपतिज्यूबाट सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत नेपाल सरकारको आर्थिक वर्ष 083-84 को नीति तथा कार्यक्रममा देखाएका विषयहरू राख्ने अनुमति चाहन्छु। यो नीति कार्यक्रम सारहीन, लक्ष्यहीन र गन्तव्यहीन छ। आर्थिक विकासको हिसाबले मुलुक कस्तो छ, कहाँ छ, कहाँ पुर्याउनु पर्ने हो भन्ने बारेमा नीति कार्यक्रम स्पष्ट छैन। मुलुक मन्दीको अवस्थामा छ, आर्थिक वृद्धिमा सङ्कुचन आएको छ, व्यावसायिक क्षेत्रमा सुस्तता छ, विदेशी मुद्रा सञ्चित थुप्रिएको छ, कर्जा प्रवाह हुन सकेको छैन, बैङ्कमा प्रशस्त तरलता छ तर लगानी हुन सकेको छैन। यी विषयलाई नीति कार्यक्रमले सम्बोधन गर्न सकेको छैन।
यता नेपाली कंग्रेसका सांसद किरण बाबु श्रेष्ठले सरकारले वर्तमान आर्थिक तथा सामाजिक संकटलाई समाधान गर्ने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउन नसकेको बताउनु भएको छ। उहाँले 2081 र 2083 सालमा प्रस्तुत नीति तथा कार्यक्रमबीच उल्लेखनीय भिन्नता नदेखिएको टिप्पणी गर्दै अधिकांश कार्यक्रम दोहोरिएको आरोप समेत लगाउनु भएको छ।
प्रस्तुत नीति तथा कार्यक्रम समग्र रूपमा हेर्दा देशको वर्तमान आर्थिक सामाजिक सङ्कटको अवस्था अनुसार पर्याप्त स्पष्ट, विश्वसनीय र परिणाममुखी हुन नसकेको महसुस हुन्छ।
विगत वर्षहरू 2081 साल, 2083 सालमा आएका नीति तथा कार्यक्रमहरू सँग यो अहिलेकोलाई हेर्दा धेरै कुराहरू मिल्दोजुल्दो छन्। प्रारम्भको पृष्ठहरूमा केही नयाँ कुराहरू राखिएका छन्, जस्तो सुधारात्मक निर्णयहरू छन् र महत्त्वाकांक्षी पनि छन्। त्यसलाई हेर्दा अलिकति केही परिवर्तन चाहिँ देखिएको छ। होइन भने मैले प्रतिनिधि सभामा पनि एउटा मान्यज्यूले बोलेको सुनेको थिएँ, 2082 सालको हुबहु कपी नै गरेर यसमा ल्याएर रहेछ, यो लेख्ने मान्छे त एउटै परेछ क्या हो भनेर प्रश्न गर्नुभएको थियो। त्यस्तै यो मैले पनि सरस्वती हेर्दा धेरै कुराहरू दोहोरिएका छन्।
बैठकमा सांसदहरूले नीति तथा कार्यक्रम कार्यान्वयन योग्य, जवाफदेही र नतिजामुखी हुनुपर्नेमा जोड दिनुभयो। साथै वर्तमान आर्थिक संकटलाई हटाएर उच्च आर्थिक वृद्धिदर हासिल गर्ने, नेपालमा नै रोजगारी सिर्जना गर्ने, गरिबी न्यूनीकरण गर्ने गरी नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा समेत जोड दिनुभएको छ। नेपाल सरकार र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीले मुलुकको दीर्घकालीन विकास प्राथमिकता र दिगो विकास लक्ष्य एसडीजी प्राप्तिका लागि द्विपक्षीय सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा मंगलबार आयोजित UNDP country programme document CPD 2023-2027 को वार्षिक समीक्षा बैठकमा यस्तो साझा प्रतिबद्धता जनाइएको हो। बैठकले सन् 2025मा हासिल भएका उपलब्धिहरूको मूल्याङ्कन गर्नुका साथै नेपालको बदलिदो विकास परिदृश्य र आगामी वर्षका लागि तय गरिने रणनीतिक प्राथमिकताका विषयमा गहन छलफल गरेको छ। सन् 2023 देखि 2027 सम्मको 5 वर्षीय रणनीतिक योजना सीपीडीले मुख्यतया तीनवटा क्षेत्रलाई प्राथमिकतामा राखेको छ। दिगो र समावेशी आर्थिक रूपान्तरण, सुशासन, संघीयता र समावेशीकरण तथा वातावरणीय दिगोपन र जलवायु उत्थानशीलता रहेका छन्। सोही अवसरमा युएनडीपीले नेपालमा आफ्नो 60 वर्ष पुगेको उपलक्ष्यमा वार्षिक प्रतिवेदन 2025 समेत सार्वजनिक गरेको छ। प्रतिवेदनले सरकार, नागरिक समाज, स्थानीय समुदाय र निजी क्षेत्रसँगको सहकार्यलाई राष्ट्रिय विकास लक्ष्य प्राप्तिमा पुगेको योगदानलाई समेटेको छ। मुकुमलुङ पाथीभरा क्षेत्रमा निर्माणाधीन केबलकार परियोजनाको विरोधमा मुकुमलुङ तानसेप चुम्बो तथा मुकुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिले चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले सरकारले निर्माण कार्य रोक्न निर्देशन दिँदा समेत केबलकार निर्माणलाई निरन्तरता दिएको भन्दै चरणबद्ध आन्दोलन गर्ने भएको हो। केबलकार निर्माण कार्य रोक्न माग गर्दै जेठ 5 गते राजनीतिक दलसँग अन्तर्क्रिया, जेठ 7 गते प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, जेठ 9 गते विभिन्न संघ संस्थासँग छलफल तथा अन्तर्क्रिया गर्ने कार्यक्रम घोषणा गरिएको छ। जेठ 11 गते मुकुमलुङ संरक्षण तथा केबलकार निर्माणको विरोधमा ताप्लेजुङ सहित विभिन्न जिल्लामा कालो ब्यानर सहित कोण सभा आयोजना गरिने पनि घोषणा गरिएको छ। आन्दोलनका कार्यक्रमहरू कोशी प्रदेशमा केन्द्रित गरिने जनाइएको छ।
सरकारले स्थानीय प्रशासन र सम्बन्धित पक्षलाई केबलकार निर्माणका सबै कार्य रोक्न दिएको निर्देशनलाई लत्याएर निर्माण कार्यलाई निरन्तरता दिएकोले सम्बन्धित सबैलाई खबरदारी गर्न आन्दोलन घोषणा गर्न बाध्य भएका छौँ। 2083 जेठ 5 गते मुकुमलुङ संरक्षण र केबलकार खारेजीको सन्दर्भमा राजनीतिक दलहरूसँग छलफल तथा अन्तर्क्रिया ताप्लेजुङ सहित विभिन्न जिल्लामा। 2083 जेठ 7 गते मुकुमलुङ अतिक्रमण र केबलकार निर्माण योजनाको विरोध स्वरूप प्रधानमन्त्रीज्यूलाई सिडिओ मार्फत ज्ञापन पत्र बुझाउने ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। 2083 जेठ 9 गते मुकुमलुङ संरक्षण र केबलकार खारेजी आन्दोलनको सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूसँग छलफल तथा अन्तर्क्रिया ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। 2083 जेठ 11 गते मुकुमलुङ अतिक्रमण र केबलकार योजनाको विरोध स्वरूप कालो झण्डासहित कोण सभा ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा।
मुकुमलुङ पाथीभरा क्षेत्र संरक्षणका लागि आन्दोलनका कार्यक्रमहरूमा सहभागी हुन समेत सबैलाई अपील गरिएको छ। सरकारले कार्य विभाजन नियमावली र भूमि सम्बन्धी नियमहरू स्वीकृत गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083लाई स्वीकृत गर्ने निर्णय गरेको हो। बैठकपछि सरकारका निर्णयहरू सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले प्रशासनिक र कानूनी प्रक्रियालाई थप व्यवस्थित बनाउन विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन प्रस्तावलाई समेत स्वीकृति प्रदान गरिने जानकारी गराउनुभयो।
बैठकले भूमि व्यवस्थापनसँग सम्बन्धित कानूनी प्रावधानलाई परिमार्जन गर्दै भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गरेको छ।
नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने, त्यसैगरी भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गर्ने।
मन्त्री परिषदले सरकारी लगानी व्यवस्थापन समितिको सदस्य पदमा दुईजना प्रतिनिधि सभा सदस्यहरूलाई मनोनयन गर्ने निर्णय पनि गरेको छ, जसमा सांसद सुशील खड्का र सांसद योगेश गौचन थकाली रहनु भएको छ। लगातार 3 कारोबार दिनको उतार चढावपछि शेयर बजार फेरि दबावमा देखिएको छ। बुधबार बजारमा गिरावट जारी रहँदा शेयर बजार मापन गर्ने नेप्से परिसूचक थप 4.15 अङ्कले घटेर 2740.25 अङ्कमा कायम भएको हो। गत सोमबार 38.19 अङ्कले बढेकोमा मंगलबार पुनः 39.44 अङ्कले घट्दै 2744.40 अङ्कमा झरेको थियो। बुधबार कारोबारमा आएका उत्पादन तथा प्रशोधन र व्यापार बाहेकका समूहले समग्र परिसूचक घटेको छ। बजारमा शेयर मूल्य घटेका 176 कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। धौलागिरी लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य सबैभन्दा धेरै 11.17%ले घटेको छ। बजारमा 82 कम्पनीको शेयर मूल्य बढेको छ भने 12 कम्पनीको स्थिर रहेको छ। एसियन हाइड्रो पावरको शेयर मूल्य सबैभन्दा धेरै 11.42%ले बढेको छ। बुधबार सूचकसँगै कारोबार रकम उल्लेखनीय घटेको छ। दिनभर कुल 339 कम्पनीको जम्मा 56,43,000 किता सेयर 2 अर्ब 80 करोड 74 लाख रुपैयाँ बराबरमा सीमित भएको छ। अघिल्लो कारोबारको दिन 1 करोड 6 लाख 78 हजार किता सेयर 4 अर्ब 66 करोड 50 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज एसवाई प्यानलको सबैभन्दा धेरै 27 करोड 79 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै रेडी पावर कम्पनीको 9 करोड 85 लाख, साहस ऊर्जाको 9 करोड 58 लाख रुपैयाँको सेयर कारोबार भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले आगामी 2 वर्षभित्र मध्य प्रदेशलाई पूर्ण साक्षर घोषणा गर्ने गरी सरकारले कार्ययोजना अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार साक्षरता सम्बन्धी कार्यदलले बुझाएको प्रतिवेदन ग्रहण गर्दै मन्त्री पोखरेलले मध्य प्रदेशमा रहेका 8,33,171 जना निरक्षरहरूलाई साक्षर बनाउन सरकारले अल्पकालीन र दीर्घकालीन रणनीति अवलम्बन गर्ने बताउनु भएको हो। उहाँले उक्त संख्यालाई सम्बोधन गर्न नीतिगत र कानूनी सुधारका साथै तत्काल कार्यान्वयनमा लैजाने गरी दुईवटा पाटोबाट काम अगाडि बढाइने पनि बताउनुभयो।
प्रतिवेदनले धेरै कुरा बोलिसकेको छ। मात्र दुईटा कुरा हामीले दुईटा जुन त्यो नम्बर अघि निकालेका थियौँ, त्यो एकदम म्याजिक नम्बर छ, 8,33,171 होइन। त्यसलाई दुईटा तरिकाबाट हेरिनुपर्छ। एउटा चाहिँ दीर्घकालीन रूपमा अर्को 8,33,171 त्यो सङ्ख्या नआउनको लागि हामीले लिनुपर्ने स्टेप्सहरू, त्यो नीतिगत रूपमा कानुनी रूपमा हामीले चाल्नुपर्ने त्यो स्टेप्सहरू के के छ, त्यो पहिलो कुरा भयो। र अर्को चाहिँ एकदमै यो भनेको चाहिँ सर्ट टर्म र मिडियम टर्मको लागि चाहिँ त्यो नम्बर अहिले तत्काल घटाउनको लागि के गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले दुई तरिकाबाट हेर्न एकदमै जरुरी छ।
मन्त्री पोखरेलले तत्कालको समस्या समाधानका लागि कार्यदलले सुझाएका व्यक्तिदेखि व्यक्तिसम्म सिकाउने पद्धति र सामुदायिक सिकाइ केन्द्र मार्फत सञ्चालन गरिने कार्यक्रमहरूलाई प्रभावकारी बनाउन संघीय सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। निर्वाचन आयोगले 2084 सालमा हुने स्थानीय तह र प्रदेशसभाको निर्वाचन एकै मितिमा सम्पन्न गर्ने राजनीतिक दलहरूलाई प्रस्ताव गरेको छ। आयोगले आगामी 2084 वैशाख 30 गते स्थानीय तह र सोही वर्षको मङ्सिर 4 गते प्रदेशसभाको पदावधि समाप्त हुने भएकाले यी दुवै तहको निर्वाचन एकैपटक गर्दा राज्यको करिब 4 अर्ब रुपैयाँभन्दा बढी खर्च बचत हुने कार्यवाहक प्रमुख आयुक्त भण्डारीले जानकारी दिनुभयो।
84 सालमा स्थानीय तहको र प्रदेशसभाको निर्वाचन गर्नुपर्ने हुन्छ। सधैँभरि हाम्रो परम्परा प्र्याक्टिस चाहिँ प्रदेशसभा र प्रतिनिधि सभाको सदस्यको निर्वाचन एउटै मितिमा एकैपटक गर्ने हाम्रो परम्परा थियो। 21 गतेको प्रतिनिधि सभाको सदस्यको निर्वाचन सकिएपछि त्यहाँ प्रदेशसभाको सदस्यको निर्वाचन छुटेको छ र छुटेको निर्वाचन अब आगामी 84 साल वैशाख 30 गते स्थानीय तहको पदाधिकारीहरूको पदावधि समाप्त हुन्छ र मङ्सिर 4 गते प्रदेशसभाको सदस्यहरूको पदावधि समाप्त हुन्छ र यो दुईटै समाप्त हुने पदहरूलाई एकै ठाउँमा जोडेर स्थानीय तह र प्रदेश सभाको सदस्यको निर्वाचन गर्न सकियो भने लगभग राज्यलाई 4 अरब रुपियाँ बच्छ राज्यको।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको तेस्रो बैठकमा पनि विपक्षीको अवरोध कायम रहेपछि नीति तथा कार्यक्रममाथिको छलफल अवरुद्ध। प्रधानमन्त्रीको उपस्थिति र जवाफदेहिता बिना बैठक अघि नबढ्ने अडान। सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको राष्ट्रिय सभामा चर्को आलोचना। यथार्थ विश्लेषण नगरी नारा केन्द्रित कार्यक्रम ल्याइएको आरोप। र नीति तथा कार्यक्रम सार्वजनिक भए पनि शेयर बजारमा लगातार गिरावट। नेप्से परिसूचक 2 दिनदेखि घट्दा कारोबार रकम पनि 2 अर्ब 80 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।